सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। संसारको कुनै पनि प्राणीमा कुनै प्रकारको दुःख नहोस्, सबैलाई सुख मिलोस्, सबैलाई शान्ति मिलोस्, सबैले जीवनलाई चाहिँ सहज रूपमा चलाउन पाउन् र आध्यात्मिक रूपले, भौतिक रूपले र आदिभौतिक रूपले चाहिँ उहाँहरूको जीवन सफल होस्, हामी सबैको जीवन चाहिँ सुखमय बनोस्। असमानताको सिद्धान्त, जसलाई हामी जातिवाद पनि भनेर भनिन्छ, त्यसको सिद्धान्त चाहिँ कसरी उनीहरूले बनाएर त्यही सिद्धान्तको हामी आधारमा उनीहरूले हामीलाई कसरी बदनामी गरिरहेका छन् भन्ने बारे अलिकति परिचर्चा गर्छु। यो बडो संवेदनशील विषय छ। खास गरी जातिवाद र जातीयतावाद यिनी फरक फरक विषयहरू हो। जातिवाद र जातिवाद, जातीयतावाद। जातिवाद कुनै न कुनै अर्थमा यो ब्राह्मण, वैश्य, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र अर्थात् यिनी चार वर्गको, चार वर्णको कुरासँग सम्बन्धित छ भने जातीयतावाद त्यसभन्दा बाहिरको कुरा हो। यिनी दुईटा चिजहरूमा हामीले स्पष्ट रूपले छुट्याउनु पर्दछ। So who has created the जातिवाद or the casteism? Actually, in our society, the casteism does not exist. It is totally manufactured, created by Western biasness. यो कुरा हामीले क्लियरली बुझ्नुपर्छ। अब तपाईँलाई प्रश्न हुनसक्छ स्वाभाविक रूपले, त्यसो भएदेखि जातिवाद र जातीयतावादमा के अन्तर छ त? बस यहाँ म आउन चाहेँ तपाईँलाई। यो भन्नुभन्दा पहिला तपाईँलाई वेदको एउटा सूक्त जो चाहिँ बडो प्रसिद्ध छ, पक्कै तपाईँहरूले पनि सुन्नुभएको छ। त्यसले भन्छ कि ब्राह्मणोस्य मुखमासीद् बाहुराजन्यः कृतः उरुः। अर्थात् ब्राह्मणस्य मुखमा, ब्राह्मणहरू ब्रह्माजीको अर्थात् परम ब्रह्म परमेश्वरको मुखबाट प्रकट भए। ब्राह्मणस्य मुखमा आसीत् राजन्यः, राजन्यहरू अर्थात् क्षत्रियहरू, राजनहरू बाहुबाट उत्पन्न भए, पेटबाट वैश्यहरूको उत्पत्ति भयो र पदभ्याम शूद्रो अजायत। यो पास्ट टेन्सको प्रयोग गरिएको छ। यहाँ हेर्नुभयो भने पास्ट टेन्सको प्रयोग गरिएको छ। पदभ्याम शूद्रो, पदभ्याम भनेको पैर खुट्टाबाट, चरण कमलबाट, शूद्रो भनेको शूद्रहरू उत्पन्न भए भनेर यहाँ चाहिँ यसरी भनिएको छ। ऋग्वेदमा पनि यो मन्त्र छ र अथर्ववेदमा पनि अलिकति रूपान्तरित रूपमा यो मन्त्र विद्यमान छन् र त्यसपछि धेरै उपनिषदहरूमा यिनी मन्त्रहरूको जस्ता तस्तै चाहिँ उद्धरण गरिएको छ। यो मन्त्रले कहीँ पनि यिनी चार जातिहरूमा छुवाछुतको सम्बन्ध छ भन्ने कुरा वेदले उल्लेख गर्दैन। वेदपछि यदि श्रीमद् भगवद् गीतालाई हेर्नुभयो भने श्रीमद् भगवद् गीतामा पनि स्पष्ट रूपले भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुभयो। भन्नु के भएको छ भनेदेखि चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागश, मैले चार वर्णहरूको सृजना गरेँ। सुन्नुहोस् है, चातुर्वर्ण्यम चतुर्वर्णहरू, मया मैले, चातुर्वर्ण्यम मया सृष्टम सृष्टि गरेँ, चतुर्वर्णलाई मैले बनाएँ, गुण उनको गुण र कर्म कर्मको आधारमा। This is this totally biological and psychological phenomena. It does not say that there the छुवाछुत or casteism or untouchability is exist. यसले पनि भन्दैन। त्यही भएर वैदिक परम्परामा छुवाछुत छैन। तर एउटा वास्तविक कुरा के हो भने हाम्रो वैदिक हिन्दू सनातन धर्ममा निश्चय रूपले पनि व्यवहारिक रूपमा छुवाछुत चाहिँ छ र धेरै ठुलो वर्ग हाम्रो समुदायको यदि दलित अगुवाहरू, खास गरी मलाई दलित शब्द त्यति मन पर्दैन, त्यही पनि त्यही शब्दलाई बुझ्नको लागि प्रयोग गरौँ हामी। अगुवाहरूले 35 लाख नेपालको जनसङ्ख्याको 35% हामी दलित छौँ भनेर भन्ने गर्नुहुन्छ। अब त्यो तथ्यात्मक रूपले 17% जति छ कि भन्ने कुरा गभर्मेन्टको तथ्यले भन्छ। जे होस्, त्यसको अर्थ हामीहरू कहाँ छुवाछुत विद्यमान छ र जात हाम्रो समस्या होइन। मैले तपाईँलाई भने नि, जात हाम्रो समस्या होइन। कोही ब्राह्मण छ भने पनि कोही समस्या भएन, कोही क्षत्रिय छ भने पनि समस्या भएन, कोही वैश्य छ भने पनि समस्या भएन, कोही शूद्र छ भने पनि समस्या भएन। समस्याको चुरो हामीले समाउँदैनौँ, जातलाई समाउँछौँ। चुरो के हो त समस्याको भनेको? चुरो भनेको छुवाछुत हो। जातले के हो? मैले बाहुन लेखेँ, कसैले शूद्र लेख्ला, मैले शर्मा लेखेँ, कसैले शर्मा ब्रह्मा वैश्योहम भनेर लेख्ला, केही फरक पर्दैन। भनेपछि जसले फरक पर्छ त्यो हो डिस्क्रिमिनेसन। र म यहाँ तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यदि वैदिक परम्परामा छैन, सनातन धर्ममा छैन भनेदेखि त्यो छुवाछुतको परम्परालाई लिएर हिँड्ने हामीलाई केही आवश्यकता छैन। अब हुँदै नभएको चिजलाई हामीले मान्ने किन, त्यसलाई व्यवहारमा किन उतार्ने, यो आफैले आफैले प्रश्न गर्नुपर्छ हामीले। तर किनभने हजारौँ वर्षदेखि धेरै शास्त्रहरूमा पनि उल्लेख छ, वैदिक शास्त्रहरूमा उल्लेख छैन तर अरू शास्त्रहरूमा उल्लेख छ भनेदेखि गोविन्द शरण उपाध्यायले अथवा कुनै मिश्रले, कुनै महतले यो कास्टिज्म सृजना गरेको होइन। हामी त्यसको लागि रिस्पोन्सिबल छैनौँ। कुनै समयदेखि आयो र अहिले 2007 सालदेखि लिएर राजा महेन्द्रले पनि 22 सालमा छुवाछुत निवारणको लागि कानुनै ल्याए। त्यसपछि लगातार त्यो कानुनी व्यवस्था जारी छ र यदि नेपालको संविधानको दृष्टिकोणले हेर्नुभयो भनेदेखि जात छ तर छुवाछुत एक्जिस्ट छैन। तर पनि मैले विनम्रतापूर्वक के भन्छु भनेदेखि समाजमा अहिले पनि जातिवाद, छुवाछुतवाद चाहिँ विद्यमान छ र हामीले सिन्सियर भएर त्यो जातिवाद भन्दिनँ, छुवाछुत विरुद्ध हामीहरू उभिनै पर्छ र जबरजस्ती होइन, घृणावादका आधारमा होइन, स्वाभाविक रूपले स्वीकार्यतालाई स्वीकार गर्नुपर्छ र हामीले मान्नुपर्छ। अहिले भर्खरै बेलायतमा हाम्रो पढ्ने एकजना मित्र हुनुहुन्छ कृष्णप्रसाद अधिकारी, उहाँहरूको टिमले दलित वंशहरूको वंशावली निकालेको छ। त्यो वंशावलीले गजबको कुरा देखायो कि तिनी दलितहरू, जसलाई हामी दलित भन्छौँ, छुत भन्छौँ, त्यो सम्पूर्ण प्रवर्गहरू मूलाधार अर्थात् बाहुन छेत्रीकै वंशीयार देखिए, अंशीयार देखिए। यो मैले भनेको होइन, अक्सफोर्ड विश्वविद्यालयमा अध्ययनरत एकजना स्कलरको टिमले रिसर्च गरेर फाइन्डिङ गरेको तथ्य हो। भनेपछि किन अब यसलाई बोकेर लिइराख्ने, किन हिँडिराख्ने? त्यही भएर आउनुहोस् हामी सबै मिलेर सबभन्दा पहिला चाहिँ जातिवादमा आधारित जुन छुवाछुत हो त्यसलाई हामीले परित्याग गरौँ र उहाँहरूलाई मूलाधारमा हामी सँगै हिँडौँ। मैले यति भने यसको लागि र निश्चय नै मैले भनिरहँदाखेरिमा जुन त्यो वर्ग जसले चाहिँ सदियौँदेखि त्यो कष्ट भोग्दै आएको छ, त्यो छुवाछुतको पीडा भोग्दै आएको छ, त्यसलाई मैले कम गर्न सक्दिनँ। तर यति भन्न सक्छु कि तपाईँ हामी मिलौँ र निश्चय नै 2022 सालदेखि अहिले 75-76 सालसम्म आउँदाखेरिमा त्यो डिस्टेन्सेसहरू नेरो भएका छन् भनेदेखि त्यसलाई अझै पनि नेरो बनाउँ र आजभन्दा 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि आशा गरौँ कि हामीहरूको देशबाट छुवाछुतको नाममा कुनै पनि छुवाछुत नामक एउटा विकृति कुनै पनि अंशमा रहने छैन। तर यो विकृतिलाई हटाउनको लागि हामी सहकार्य गर्नुपर्छ, सहृदयतापूर्वक हिँड्नुपर्छ। अदरवाइज हामीले यो विकृतिबाट अलग हट्न सक्दैनौँ। अब म दोस्रो प्रवर्गमा आएँ, त्यो प्रवर्ग दोस्रो उसमा आएँ, त्यसो भने जातीयतावाद के हो त? Actually the casteism is created by the Americans or British, होइन? उनीहरूले चाहिँ इन्डियन, हिजो मैले परिचर्चा गरेका थिएँ, आफूभन्दा बाहिरका समूहहरूलाई चिनाउनुको लागि उनीहरूले कास्ट शब्द प्रयोग गरे।
कास्ट शब्दको एउटा तपाईँले हेर्नुभएको छ, अङ्ग्रेजी डिक्सनरी पठाएर हेर्नु त, कास्ट शब्दको अर्थ हुन्छ उछालेर परतिर फालिदिनु। त्यसको अर्थ उनीहरूले फालिएका समुदायहरूलाई आफूभन्दा इतरका समूहहरूलाई कास्ट भने, कास्ट भने फालिएको, अर्थात् उनीहरूभन्दा इतरका समुदायहरू जो छन् तिनीहरू उनीहरूको लागि स्वीकार्य छैनन्, अस्वीकार्य वर्गहरूलाई उनीहरूले कास्ट भनेर भने। र हेर्नु न यो थ्योरिजहरूको कन्सपिरेसी, उनीहरूले सबभन्दा पहिला के भने भनेदेखि ब्राह्मण ठुलो जात हो भने, ब्राह्मणहरू जान्ने सुन्ने हुन्छ भने, त्यसपछि ल्याएर कास्टिजम अर्थात् ब्राह्मण क्षेत्रीय वैश्यबाट शूद्रलाई अलग गराएर, अब दुःखपूर्वक भन्नुपर्छ कि एक्चुअली that is यो जुन विषयवस्तु हो, यो जुन थ्योरी हो, उनीहरूले हामीहरूकै समुदायलाई फुटाउनको लागि क्षेत्रीलाई, ब्राह्मणलाई, वैश्यलाई, शूद्रलाई जुन समवाय समुदाय थियो त्यसलाई फुटाउनको लागि उनीहरूले क्रिएट गरे, यो कास्टिजम प्रयोग गरे र कास्टिजम उनीहरू त्यसमा सक्सेस पनि भए। र फलत हामीले आफूलाई चाहिँ गुण र वर्णको आधारमा भन्दा पनि जातको आधारमा श्रेष्ठ हौँ भन्ने जुन गर्व थियो, जुन अहङ्कार थियो, त्यसलाई स्थापित गरिदिए र हामीलाई लाग्यो कि उनीहरू सानो जाति हो, त्यस्तो कतै पनि होइन। तर जातीयताको अर्थ मैले भन्दै थिएँ, जातिवाद र जातीयतामा फरक के छ भनेदेखि जातीयता नाकको आधारमा, भूगोलको आधारमा, रगतको आधारमा, अफकोर्स रगतको आधारमा, भाषाको आधारमा तँभन्दा म कति भिन्न छु, केले भिन्न छु भनेर भनिन्छ भनेदेखि त्यसलाई जातिवाद भनिन्छ। नेपालमा उदाहरणको लागि म ल्याउँ, नेपालमा 123 सरकारको आँकडा अनुसार चाहिँ, तथ्याङ्क विभागको आँकडा अनुसार चाहिँ घट्दै बढ्दै गर्छ। एकचोटि चाहिँ 12 जाति जातिहरू थिए, त्यसपछि 56 भए, त्यसपछि आएर 103 भए, अहिले 123को हाराहारीमा जात जातिहरू छन् भनेर भनिन्छ। जब तपाईँहरू जातिवादमै विश्वास गर्नु हुँदैन, छुवाछुतवादमै विश्वास गर्नु हुँदैन, वैदिक संस्कारको अङ्गको रूपमा तपाईँले स्वीकार गर्दै गर्नु हुँदैन, जसले गर्दैन उनलाई भनेको स्वीकार गर्नु हुँदैन भने फेरि तपाईँ जाति कसरी हुनुभयो? कुनै आदिवासी कसरी भए, कसरी कुनै मूलवासी कसरी भए, यो कुरा बुझि नसक्नु छ। हेमिङटनको कन्सपिरेन्सी थ्योरी पढेर हामीहरूको मनमा चाहिँ त्यस्तो दुर्भाव बढ्न गयो। म के भन्छु भने होला कुनै समय परिवेशमा हामी कुनै कहाँबाट आएका होला, कुनै कहाँबाट आएका होला। अहिलेको वास्तविकता के हो भने हामी नेपाली भूगोलभित्र छौँ, हामी सबै नेपाली होला। होला तपाईँको नाम थेचे होला, मेरो नाम चुक्चे होला, तपाईँ नेपाली बोल्नु होला, म तामाङ भाषा बोल्छु होला, कोही हाई भाषा बोल्छु होला, हाम्रो बोली वचन फरक होला, हाम्रो रहनसहन फरक होला, आखिर यहाँ हो त हामी नेपाली। त्यही भएर जातिवादको जुन जातीयतावादको जुन जहर हो, त्यो जहर विख हो, त्यसलाई हामीले पटक पटक चटक्कै छोडिदिनुपर्छ। र विश्वास गर्नुहोस्, हामी ह्युमन बिइङ हौँ, हामी नेपाली हौँ। नेपालभित्रका सबैको बिचको हाम्रो जुन सम्बन्ध हो त्यो चाहिँ नेपालीहरूको हो। हाम्रो हृदय, मन, वचन, कर्म सबै जोडिएको छ। कुनै नेपालीले आखिर खेत वर्षाको बेला छ, खेतमा रोपाइँ गर्ने सबैले हो, त्यहाँबाट धान फल्ने पनि सबैले हो, दुःख गरेर भकारीमा राख्ने पनि सबैले हो, भात खाने पनि त्यही हो, यही पानी हो। भाषा फरक होला, त्यति चिजहरूमा हाम्रो समता हुँदै हुँदै पनि हामी सबै चिजमा मिल्दा मिल्दै पनि हामीले किन यो जातिवादमा विश्वास गरेर एक आपसमा झगडा गर्ने, जगलाई हँसाउने, यो जगलाई हँसाउने काम हामीले गर्नु हुँदैन। हुतु र तुत्सीको इतिहास हेर्नुहोस् न, हुतु ठुलो समुदाय थियो, त्यसले तुत्सीहरू विरुद्ध आन्दोलन गर्यो। आखिर के भयो त्यसको परिणाम? रुवान्डामा 1996, 94देखि 96को बिचमा के भयो? एक हप्तामा 8 लाख तुत्सीहरू मारिए। आधुनिक विश्वको सबैभन्दा ठुलो जातीय द्वन्द्व त्यहाँबाट निस्क्यो। त्यही भएर कसै जातिलाई हेला गर्ने होइन। हामी त बडो सौभाग्य छौँ, सौभाग्यशाली छौँ हामी नेपालीहरू। हामी बिचमा हृदय मन यति गहिरो रूपले जोडिएका छन् कि घृणावाद आउँदा आउँदै पनि जब घृणावाद विस्फोटको अवस्थामा आउँछ, हामीले तुरुन्तै रियलाइज गर्छौँ र त्यसलाई मेकअप गर्छौँ र हाम्रो जुन सहृदयताको सम्बन्ध हो पुनर्स्थापित हुन्छ। र यो जातिवाद र जातीयता चाहिँ फरक। जातिवाद गुण र कर्ममा आधारित र जुन जातीयतावाद हो त्यो चाहिँ वेस्टर्न घृणावादमा आधारित हो।
म यो भनिरहँदाखेरिमा गुरुङ, मगर, राई, लिम्बू, पहिला पहिला सेता मगुराली भनेर भनिन्थ्यो, उनी अलग हुँ भनेर भनेका होइन, उनीहरूको फरक अस्तित्व छैन भन्ने मूर्खतापूर्ण कुरा पनि म भन्दिनँ। उहाँहरूको भाषा छ, उहाँको चिनारी छ, उहाँको खानपान अलग छ, उहाँको संस्कृति अलग छ। हामी यसो किन गर्न सक्दैनौँ? गुरुङ जस्तै गुरुङ भाषा पनि मैले सिक्नुहुन्छ, मेरो भाषा पनि तपाईँ सिक्नुहुन्छ, गुरुङ अथवा राई लिम्बूको संस्कृति मैले सिक्नुहुन्छ, मैले राई लिम्बू पढेर राई लिम्बूको संस्कृतिको उत्थान गर्नको लागि मैले सघाउन सक्नुपर्छ, गर्नुहुन्छ। राई लिम्बूहरूले संस्कृत अथवा नेपाली पढ्नुहुन्छ र पढिरहेका छौँ। यस्तो समानता हुँदाहुँदै हामीले विविधताको कुरा गरेर बाँड्छौँ किन भनेपछि यो जुन हामीलाई भिडाउनुको लागि जातीयतावादको सिद्धान्त क्रिएट गरिएको हो। र गुण र कर्म भनेको साइकोलोजिकल र बायोलोजिकल हो। उदाहरणको लागि गोविन्द शरणको जुन बायोलोजी छ त्यो त गोविन्द शरणको बायोलोजी छ, एउटा निश्चित समुदायसँग मिल्छ भन्दाखेरि त्यसमा मेरो के गल्ती छ? मैले कुनै ब्रह्माजीसित तपस्या गरेर फलाना गाउँमा फलाना बाहुनको छोराको छोरो भएर म जन्मिन पाऊँ भनेर आएको त होइन म। त्यस्तै यदि कुनै अरू जातीय जाति समुदायहरू हुनुहुन्छ, गुरुङ, राई, लिम्बू, मगरहरू, उहाँले पनि कुनै भगवान्जीलाई अथवा पारुहाङसँग प्रार्थना गरेर म चाहिँ राईकै छोरी छोरा हुँ भनेर आउनु भएको होइन। अब त्यो समुदायमा आइयो हामी, त्यसमा हामी एक्जिस्ट गरिन्छ, त्यही कुरा सिकियो, हामी त्यही कुरा गर्ने त हो नि। बरु कुरा गर्दाखेरि एक्सट्रिमिस्ट कुरा गरौँ, हामी के के मिल्दैछौँ त भन्ने कुरा गऱ्यौँ भने निश्चित नै यो जातीयतावादी जुन सोच हो त्यो नष्ट हुन्छ र नेपाललाई समृद्ध बनाउँछौँ हामीले। र अहिलेको आवश्यकता भनेको को जाति त फरक छु म फरक छु भनेर झगडा गर्ने होइन। अहिलेको आवश्यकता के हो भने मैले पनि तपाईँको अध्ययन गर्छु, अनुसन्धान गर्छु तपाईँमा, तपाईँले मेरो विषयवस्तुमा अनुसन्धान गरौँ र कति हामीसँग मिलेका छौँ तिनी चिजहरूलाई एकरूपता बनायौँ भनेदेखि सरिदयताको सम्बन्ध हुन्छ र हामी नेपाली संस्कृतिलाई अगाडि बढाउन सक्छौँ, वैदिक संस्कृतिलाई अगाडि बढाउन सक्छौँ, बौद्ध संस्कृतिलाई अगाडि बढाउन सक्छौँ। हुनसक्छ धेरैहरूले कुनै पनि ट्रान्सेन्डेन्टल अर्थात् ईश्वरीय मर्यादा अस्तित्वलाई स्वीकार गर्नु हुँदैन, सामान्यतया हामीले उहाँलाई नास्तिक भनेको छौँ, उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ, यसमा आपत्ति के? त्यही भएर जातीय कन्सपिरेसीको सिद्धान्तलाई हामी बोकेर हिँड्यौँ भने निश्चय नै हामीलाई दुर्भाग्यपूर्ण हुन्छ। र यसै जातीयवादको सिद्धान्तलाई स्वीकार गर्नको लागि खास गरी इलियाह भन्ने एकजना क्रिस्चियन, दलितबाट क्रिस्चियन बनेका साउथ इन्डियन विद्वान भए, डाक्टर इलिया भन्छन्, उनीहरूको समूहले र केही हदसम्म डाक्टर अम्बेडकरको समूहले र पछिल्लो प्रकरणमा आएर चाहिँ पछिल्लो समयमा आएर काशीरामजीहरूको समूहले चाहिँ मनुवादको एउटा नयाँ शब्द सृजना गरे। मनुस्मृतिलाई चाहिँ उनीहरूले दोष दिएर छुवाछुतको लागि जिम्मेवार थिए। यो कस्तो बुझि नसक्नु कुरा हो, तपाईँ आफै भन्नुहोस् त। मनुस्मृतिको समय 2600, 2800, 3000 वर्षको, 3000 वर्षको मौलिक सिद्धान्तको कुरा अहिले 21औं शताब्दीमा त्यो किताबलाई जलाएर गाली गरेर त्यति बेलाको सोसाइटीको संरचनाको कुरा गरेर अहिलेको मलाई दोष दिने मिल्छ? या मनुलाई तपाईँले दोष दिँदाखेरिमा मनुले सुनिराखेका छन् कि मनुकालीन समाजले सुनिराखेका छ? ए बाबा, मनुकालीन समाजबाट अहिलेको समयसम्म आइपुग्दा हामीले 2700 2800 वर्ष पार गरिसक्यौँ, हाम्रा हजारौँ पुस्ताहरू पास भइसके। अब मनुको स्मृति बनाएर चाहिँ हाम्रो समाज परिवर्तन हुन्छ? योभन्दा मूर्खतापूर्ण सिद्धान्तमा विश्वास गर्ने र मूर्खतापूर्ण विषयवस्तुलाई उठान गरेर बाहुन छेत्री, हामी बाहुन छेत्रीलाई गाली गर्ने र बाहुन छेत्रीले अन्य जातिहरूलाई गाली गर्न कहीँ मिल्छ? कदाचित मिल्दैन। त्यही भएर यो मनुवाद जस्तो घृणावादी सिद्धान्तलाई हामीले पटक्कै छोडिदिनुपर्छ। मनुवादको सबैभन्दा पहिलो उत्थान चाहिँ यही इलिया नामका विद्वानहरूले गरेको थिए। तपाईँलाई थाहा छ, मनुवादको सिद्धान्तलाई जसले उत्थान गरे इलिया डाक्टर र यिनीहरू न हिन्दू रहे न क्रिस्चियन नै। यिनी त वास्तवमा 1965मा परिवर्तित भएर मिसनको तहत क्याथोलिकका रूपमा यिनले फादर भएर चाहिँ काम गरिरहेका व्यक्ति हुन् यिनी। भनेपछि एउटा क्रिस्चियनले म दलित पनि हुँ, म दलित पनि हुँ र म क्रिस्चियन पनि हुँ भन्दै मनुवादको नयाँ शब्द सृजना गरेर गाली गर्न मिल्छ? त्यो कन्सपिरेसीमा हामी हिँड्न मिल्छ? त्यही भएर म भन्छु कि मनुस्मृति एउटा कुनै समयको इतिहास हो।
त्यो इतिहासमा जेसुकै लेखिएको त्यो समयको परिवेशलाई वर्णन गर्छ। अहिलेको संविधान के मनुस्मृतिमा बनेको छ? नेपाल सरकारले 2073 सालमा जारी गरेको संविधान, भारतमा 2051 सालमा 1951मा जारी गरेको संविधान यदि मनुस्मृतिले बनेको छ भने मलाई भन्नुहोस्, तपाईँ मनुस्मृतिको युगमा हुनुहुन्छ र मनुस्मृतिको आधारमा तपाईँले अहिलेका बाहुन छेत्रीलाई अथवा अन्य जात जातिहरूलाई गाली गर्न मिल्छ? त्यही भएर मनुस्मृतिलाई गाली गर्नु भनेको भ्रम हो। त्यो भ्रमलाई हामीले चिर्नुपर्छ। वास्तवमा मनुस्मृतिको सहारा लिएर बाहुन छेत्रीहरूलाई हाम्रो जुन समवायपूर्वक मिलेर बसेको सोसाइटी हो त्यसलाई भाँड्नको लागि गरिएको प्रोपेगन्डा हो। र हामीले जरोकिलो प्रतिष्ठानले, जरोकिलो महाअभियानले यो कुरालाई बडो सूक्ष्मतापूर्वक, बडो अधिकारपूर्वक अनुसन्धान गरेर तिरस्कृत गरिरहेका छौँ। त्यही भएर हामीहरूले स्पष्ट रूपले भन्न सक्नुपर्छ कि 2600 वर्ष अगाडि बनेको अथवा 3000 वर्ष अगाडि बनेको मनुस्मृतिले अहिलेको संविधान बनेको छैन। अहिलेको नेपालको संविधानले मनुस्मृतिको अस्तित्वलाई स्वीकार गर्दैन र हामी अहिले नेपालको संविधान 2073 को आधारमा नेपाल शासित छ भनेदेखि बाहुन छेत्रीलाई गाली गर्नको कुनै औचित्य छैन। मनु छ, तर मनुवाद भनेको तपाईँहरूले कल्पना, जस्तै कम्युनिज्म भने, त्यस्तै क्यापिटलिज्म भने, त्यस्तै सोसलिज्म भने, उनीहरूले किन इज्म मात्रै जानेका छन्? इज्म भनेकै अरूलाई अलग गर्ने हो। यस आधारमा मनुइज्म भन्ने नयाँ कन्सपिरेन्सी थ्योरी क्रिएट गरेर हाम्रो जुन स्थिर सोसाइटी छ, जो मिलेर बसेको सोसाइटी छ, त्यसमा फुट हालेर जसलाई यो हाम्रो समाजलाई फुट हाल्दाखेरिमा फाइदा हुन्छ, त्यो समाजलाई, त्यो संस्कृतिलाई, त्यो धार्मिक समूहलाई, त्यो सोसाइटीलाई, त्यो व्यापारिक वर्गहरूलाई फाइदा पुर्याउनको लागि एक तरिकाले एजेन्टको रूपमा काम गरिएको हो। त्यही भएर मित्रहरू, यदि मनुस्मृति का आधारमा यदि कसैले मनुवाद भनेको छ भनेदेखि त्यो सिद्धान्त उनीहरूले हामीलाई बदनाम गर्न ल्याएको सिद्धान्त हो। र मैले अघि पनि भनिसकेँ, किनभने हाम्रो सोसाइटीको जुन संरचना छ त्यो गुण र कर्मको आधारमा छ। गुण के हो त, कर्म के हो त? गुण कर्म विभाग छ। कर्म भनेको यदि मैले पूजापाठ गर्छु, म बाहुनको छोरो हुँ, मैले बाहुन ठान्छु आफूलाई र मैले पूजापाठ गर्छु अथवा पढाउँछु भने त्यो कर्म हो। गुण भनेको के हो त? गुण भनेको के हो भनेदेखि अहिले त साइकोलोजीले पनि भन्छ, एउटा बच्चा जन्मदाखेरि कमसेकम उसका चाहिँ 6वटा 7वटा चाहिँ एडप्टेड गुणहरू हुन्छन्। त्यसमा काइनेस्टिक थ्योरी, काइनेस्टिक एप्रोच हुन्छ, त्यसमा चाहिँ कोग्निटिभ एप्रोच हुन्छ, कसैको चाहिँ फरक फरक एप्रोचमा 7वटा इन्टेलिजेन्सको कुरा त अहिले गर्डन हावर्डले गरिसकेका छन् त। मैले बनाएको यो सिद्धान्त र गएर अमेरिकनलाई सोध्नुहोस् न, यदि उनीहरूले रिसर्च गरेर कमसेकम मान्छेमा 7वटा इन्टेलिजेन्सहरू स्थापित हुन्छन् र त्यो गुणका आधारमा पर्सनालिटी डिफाइन हुन्छ, त्यो पहिले नै डिफाइन भइसकेको हुन्छ भनेर उनीहरूले त्यो सिद्धान्त तपाईँहरूको सामने साइकोलोजिकली पढाएका छन् भनेदेखि मनुलाई कसरी झुटो भन्नुहुन्छ तपाईँले? यदि मनुले भन्छन् सत्व, रज र तमो गुणले गुणहरू हुन्, यसैको आधारमा यसैको कम्बिनेसनमा मान्छेको पर्सनालिटी चाहिँ डिफाइन हुन्छ र त्यो पर्सनालिटीले ऊ अगाडि बढ्छ भनेर उनीहरूले कृष्णले अथवा मनुले भनेका छन्, कुन गलत भनेका छन्? आखिर यहाँ संसारलाई हेर्नुभयो भने कोही बुद्धिजीवी छन्, कोही हतियारजीवी छन्, कोही व्यापारजीवी छन्, कोही सेवा गरेर खाने छन्। स्पष्ट छ त गुण त भनेको त। यदि मलाई यदि लड्न आउँदैन भनेदेखि, म लड्न इच्छुक छैन भने त पढाउँछु, युनिभर्सिटीमा पढाउँछु। जस्तै म चाहिँ किन सैनिक होइन, म किन सैनिक भएन? किनको जनरल, कर्नल अथवा सेनाको सिपाही भएर सीमामा खटिनँ? किनभने मेरो गुणै त्यो थिएन। मेरो गुण के थियो भन्दाखेरि मेरा गुणहरूले मलाई युनिभर्सिटीको प्रोफेसर बनाइदिए। भन्दै यदि कसैको गुण नै सेनामा खटिने छ, लडाकु छ भने लड्न जान्छ। कुनैको गुण नै यदि डान्सिङ क्यापेसिटी, काइनेस्थिक उसको इन्टेलिजेन्स छ भने ऊ नाच्ने हुन्छ। यति सिम्पल कुरा पनि नबुझेर हामीले जब कन्सपिरेन्सी थ्योरीहरूका आधारमा मनुवादलाई दोष दिन्छौँ, निश्चय नै त्यो हाम्रो दुर्भाग्य हो। त्यही भएर म फेरि दोहोऱ्याउन चाहेँ तपाईँहरूको सामु कि मनुवाद नितान्त रूपले हाम्रो सोसाइटीलाई, हाम्रो मानसिकतालाई कमजोर बनाउनुको लागि खेलिएको गेम हो, जुन गेममा आज हामी नेपालीहरू फँसिरहेका छौँ। र त्यो गेममा फँसेका नेपालीहरूले धर्म परिवर्तनको समस्या आएको छ। गाउँका गाउँ, गाउँका गाउँ धर्म परिवर्तन गरेर मुस्लिम क्रिस्चियन बनिरहेका छन्। कसलाई फाइदा हुन्छ? के मुस्लिम बनेर चाहिँ नेपालीलाई फाइदा हुन्छ? नेपालको रैथाने संस्कृति जीवित रहन्छ? के नेपाली सोसाइटी क्रिस्चियन कन्भर्ट भयो भने पशुपतिनाथको मन्दिर स्थायी रहन्छ? रहँदैन। अहिले हेर्नु मेसोपोटामियाका तिनी पुराना संस्कृतिहरू, ग्रिकका संस्कृतिहरू, यता फ्रान्सका संस्कृतिहरू नासिएर गए। किन नासिएर गए भन्दाखेरि ग्रेजुअली उनीहरूले त्यसलाई निले। हेर्नुहोस्, यिनी मन्द विषहरू हुन्। यिनी मन्द विषहरूबाट हामी सावधान हुनुपर्छ र यो मन्द विषबाट सावधान हुने एउटै तरिका हो, त्यो के हो भनेदेखि आर्य आक्रमणको सिद्धान्त भयो, हामीलाई इतिहास नभएको भनियो, त्यसपछि हामी पेगन हौँ, अशिक्षित हौँ भनेर भनियो, र त्यसपछि हामी अवैज्ञानिक छौँ भनियो, त्यसपछि यिनीहरू अशिक्षित छन्, यिनीहरू केही पनि जान्दैनन्, यिनीहरू त जङ्गली अवस्था छन् भनेर हामीलाई बदनाम गरियो। त्यसपछि हामी चाहिँ फेरि जातवादी हुन्, यिनीहरू चाहिँ अर्कालाई तिरस्कार मात्रै गर्न जानेका छन् भनेर यिनीहरूले हामीलाई भने। हामी तिरस्कार मात्रै गर्न जानेको भएको भएदेखि नेपालमा अहिले एकजना पनि पराई धर्म, म पराई भनेको अहिले नेपालीले जसले क्रिस्चियन मुस्लिम छन् त्यसलाई स्वागत, म सम्मान गर्छु, तर पनि नेपालको रैथाने धर्म त क्रिस्चियनिटी त होइन नि, हो त, क्रिस्चियनिटी होइन। र साथसाथै नेपालको रैथाने धर्म इस्लाम पनि होइन। तिनीहरूलाई हामी बडो सहृदयतापूर्वक स्वागत गरेका छौँ। यहीँ नजिकै जमल, हामी यहाँ हाम्रो यो कार्यालय छ, हाम्रो स्टुडियो छ, यसको नजिकै आज मैले प्रवचन गरिरहँदा आज ईद पनि हो। अहिले यहाँ हेर्नुभयो भने मुसलमानहरूको मुस्लिमहरूको ठुलो चाड ईद मनाइरहेका छन्, बाटोमा घुइँचो छ। खै हामीलाई त केही समस्या छैन, हामीलाई त समस्या। तर यही कुरा यदि तपाईँ साउदी अरेबिया अथवा अरू ठाउँमा हेर्नुभयो भनेदेखि उनीहरूलाई हामीप्रति जहिलेसुकै समस्यै समस्या छ, समस्यै समस्या छ। उनीहरू जहिलेसुकै they complain against us, they say we are the pagan, we are the illiterated. यो सिद्धान्तलाई हामीले किन मान्ने? त्यही भएर गर्वसित हामीले भन्न सक्नुपर्छ कि नेपाल आर्यवर्त हो। आर्य भनेको जाति होइन है मित्रहरू, हाम्रो एउटा संस्कृति हो, संस्कृतबाट निस्केको संस्कृति हो र त्यो उच्चतर संस्कृति हो र त्यसका अनुयायीहरू हौँ। दुर्भाग्यवश हामीले त्यो चिजहरू धेरै पछाडि रह्यौँ, त्यो हाम्रो उच्चत्व हामीले बिर्स्यौँ। जहिलेसुकै हामीले पुरानो बखान गर्ने होइन, अब जो चिज उपलब्ध छ हामीसँग तिनीहरूमा अनुसन्धान गर्ने र पुरानो तरिकाको सोसाइटीको स्थापना गर्ने सपना हामीले देख्ने होइन। अब हामी चाहिँ 14औं शताब्दीको जस्तो सोसाइटी बनाउँछौँ भन्ने सोच्ने होइन, जमाना अगाडि बढिसक्यो। अब त हामीले के सोच्नुपर्छ भने सन्ध्या पनि बन्धन गर्ने हो, देव पूजा पनि गर्ने हो र देव पूजा पनि गर्ने हो र देव पूजा र सन्ध्या गर्दा गर्दै पनि हामीले एरोनोट भएर चाहिँ चन्द्रमामा पनि जाने हो भनेर हामीले त्यस्तो किसिमको चाहिँ सोच राख्नुपर्छ कि छुडु उडी छुन चन्द्र एक लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै। र त्यही भएर अब हामीले चाहिँ आफूलाई आफ्नो सभ्यताप्रति गौरव गर्ने, आफ्नो सभ्यताको प्रति गौरव गर्नुको अर्थ चाहिँ अरूको सभ्यतालाई हेय बनाउने होइन। हाम्रो संस्कृतिमा त अरूलाई तल्लो देखाउने त सिद्धान्तै छैन। त्यही भएर जति धेरै हामीले आफ्नो विषयमा बुझ्छौँ त्यति नै हामी बलियो हुन्छौँ। र भोलिको प्रसङ्गमा आज मैले मनुवादको अलिकति चर्चा गरेँ र भोलिको प्रसङ्गमा चाहिँ तपाईँहरूसँग मैले ब्राह्मणवाद, नयाँ शब्द नेपालमा बडो प्रचलनमा आएको छ, ब्राह्मणवाद, सबै चिज ब्राह्मण, जति बिग्रियो नेपालमा जति पनि बिग्रेको छ सबै बाहुनहरूले बिगारे। भन्नुहोस् त, यस्तो पनि कुरा हुन्छ नेपालमा? त्यसो भने अरूले केही गरेका छैनन् त, जति पनि गरे बाहुन। आजभोलि त बाहुन शब्द सुन्दाखेरिमा मलाई पनि कहिलेकाहीँ मैले पनि कहीँ गल्ती गरेँ क्या हो, साँच्चै नै यो सोसाइटीलाई बिगारेँ क्या हो मैले भन्ने जस्तो भ्रम सृजित गरिएको छ। के बाहुन चाहिँ आत्मघाती नै हुन्? बाहुनहरूले चाहिँ नेपाललाई पुरै डुबाएकै हुन् त? यस विषयमा र के पश्चिमाहरू चाहिँ साँच्चै नै श्रेष्ठ हुन् त? के उनीहरूको सिद्धान्तमा पश्चिमेली अर्थात् अमेरिकन युरोपियनहरूमा कुनै दोषै छैन त? उनीहरू चाहिँ हिरा जस्तै शुद्ध हुन् त? उनीहरूले भनेका सम्पूर्ण चिजहरू चाहिँ त्यो पत्थरमा लेखिएको शिलालेख जस्तै हुन्छ, त्यस्तै प्रमाणित हुन्छ त? यिनी दुई विषयमा चाहिँ भोलि म परिचर्चा गर्नेछु। र आजको यो मेरो प्रवचन अथवा मेरो विचार तपाईहरुलाई कस्तो लाग्यो यस विषयमा चाहिँ जरुकिलो प्रतिष्ठान, जरुकिलो महाअभियान र जसले हामीलाई माया गर्नुहुन्छ सबै जोडिनुपर्छ भन्ने पनि जरुरी छैन। जसले यो सुन्नुभएको छ, जसलाई यसको माया लाग्छ, उहाँहरूले चाहिँ माया गरेर आफूलाई मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला। तपाईहरुलाई स्वागत छ। हवस् त, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।